नमस्ते सबैजनालाई, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको छ, जति पनि हेर्नुहुँदैछ उहाँहरूलाई चाहिँ प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आजको भिडियो चाहिँ अपलोड गरिरहेको छु। आज चाहिँ म विषय के राख्दैछु भने चाहिँ अब हामीहरूले अब प्लान्टहरू लाउने इच्छा हुन्छ अनि हामी सबै अब ठन्डामा बस्छौँ भन्ने पनि छैन अनि गरममा बस्छौँ भन्ने पनि छैन। विशेष चाहिँ आज चाहिँ म अब जो जो चाहिँ एकदमै गार्डन बनाउनुलाई इच्छुक हुनुहुन्छ अनि एकदमै गरममा हुनुहुन्छ भने चाहिँ अब गरम ठाउँमा चाहिँ कस्तो प्लान्टहरू चाहिँ कलेक्सन गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ मैले सानो यो भिडियो मार्फत सेयर गर्न खोजेको छु। किनकि म पनि एउटा गरम ठाउँबाटै बिलोङ गर्छु अनि मेरो अनुभवहरू जे जति बटुलेको छु यो भिडियोमा चाहिँ तपाईँहरूलाई सेयर गरिरहेको छु। के कस्तो लाग्छ पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनु पनि नभुल्नुहोला अनि मन पऱ्यो भने लाइक, साथै अब जो जो चाहिँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा उहाँहरूले चाहिँ मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजको भिडियो फर्स्टमा चाहिँ देखाउन चाहे। यो चाहिँ एउटा सिनेरी प्लान्ट हो, एउटा हार्डी प्लान्टहरूमा चाहिँ आउँछ। अनि यसलाई चाहिँ अब अम्ब्रेला ट्री भनेर चाहिँ प्लान्ट भनेर चाहिँ चिनिन्छ। अनि यसको त अब हामीहरूको लोकल नाम चाहिँ मैले पाइनँ। हामीहरू चाहिँ प्रायः अब यस्तो प्लान्टहरूलाई सिनेरी प्लान्टै भन्छौँ, तपाईँहरूलाई पनि थाहा नै छ। अनि यसको नाम चाहिँ विशेष चाहिँ अब अम्ब्रेला प्लान्ट भनेर तपाईँहरूले नर्सरीमा माग्नुहुँदा चाहिँ यो पाइहाल्छ। अनि यो एकदमै हेर्नमा चाहिँ एकदमै अब राम्रो देखिन्छ, हेर्नुहोस् एकदमै राम्रो। अनि यस प्रकारको प्लान्टहरू लगायौँ भने चाहिँ एक त के हुन्छ भने अब यो एकदमै गरममा पनि यस्तो प्लान्टहरू चाहिँ लगायौँ भने अब यसले घामहरू सहन सक्ने प्लान्ट हो। अनि हामीले यसरी लगायौँ भने हाम्रो जुन फुलबारी गार्डन चाहिँ भरिरहेको देख्छ, हरियो भरियो। अनि यो कलरफुल भएकोले झन् अझ एकदमै सुन्दर देखिन्छ। यसको पत्ताको कलर अब यो जुन कम्बिनेसन छ एकदमै राम्रो देखिन्छ। अनि यसलाई चाहिँ हामीहरूले कटिङबाट एकदमै सजिलोसित लाउन सक्छौँ। साथै अब यसलाई चाहिँ हामीहरूले काटेर चाहिँ हाँगाहरूलाई बोतलमा राख्यौँ भने पनि यो एकदमै सर्ने प्लान्ट हो। अनि यसलाई पनि हामी गरम ठाउँमा चाहिँ लगायौँ भने हाम्रो गार्डनमा चाहिँ अब गरम महिनामा पनि खाली चाहिँ देखिँदैन यस्तो प्लान्टहरू लगायो भने। फर्स्टमा चाहिँ यो अम्ब्रेला प्लान्ट भयो। यसलाई चाहिँ हामीले अब जुन गमलामा पनि लाउन सक्छौँ भने यसमा यो चाहिँ अब जमिनमा पनि एकदमै राम्रो हुन्छ। अनि यसलाई धेरै फैलाउनुको लागि चाहिँ हामीले विशेष चाहिँ जमिनमा लगायो भने चाहिँ एकदमै फैलिन्छ। अनि त्यसको कटिङहरू लाएर चाहिँ काटेर चाहिँ हामीले गमलामा सार्न सक्छौँ। एकदमै राम्रो देखिने यो अम्ब्रेला प्लान्ट हो। अब सेकेन्डमा चाहिँ यो पनि एकदमै राम्रो देखिने प्लान्ट हो। अनि यसलाई चाहिँ सङ अफ इन्डिया प्लान्ट भनेर चाहिँ चिनिन्छ। यो पनि एउटा हार्डी प्लान्टै हो। अनि यो पनि गरम ठाउँमा चाहिँ एकदमै राम्रो सप्रिन्छ अनि हेर्नमा पनि एकदमै राम्रो। हेर्नुहोस् यसको लिफहरू नै यति सुन्दर छ। यसलाई पनि हामीहरूले गरम ठाउँमा चाहिँ निर्ढुक्क लाउन सक्छौँ। यसले चाहिँ घामको तातोहरूलाई सहन सक्ने प्लान्टहरू मध्ये चाहिँ यो पनि एउटा सङ अफ इन्डिया प्लान्ट हो। यसलाई अब हामीहरूले यसलाई पनि हामी सिनेरी नै प्लान्टै नै भन्छौँ। अनि यसलाई चाहिँ सङ अफ इन्डिया प्लान्ट भनेर चाहिँ नर्सरीमा गएर चाहिँ हामीहरूले माग्दा चाहिँ सङ अफ इन्डिया प्लान्ट भनेर चाहिँ माग्न सकिन्छ। अनि यसलाई चाहिँ हामीले कटिङबाट नै लाउन सक्छौँ। अनि यसलाई पनि हामीहरूले बोतलमा चाहिँ राख्यौँ भने यसबाट यसको हाँगालाई काटेर बोतलमा राख्यौँ भने त्यसबाट जराहरू एकदमै सजिलोसँग आउँछ। अनि गमलामा सार्दा चाहिँ एकदमै सजिलो सर्ने प्लान्ट यो हार्डी प्लान्ट हो। यो प्लान्ट पनि हामीहरूले चाहिँ गरम ठाउँमा बस्नेहरूको लागि चाहिँ यो एकदमै बेस्ट प्लान्ट हो। यसलाई पनि हामीहरूले गरममा बस्नेहरूले चाहिँ लाउन सक्छौँ। यसले पनि अब घामको तातो चाहिँ एकदमै सहन सक्ने प्लान्ट हो। अब घामको तातो सहने प्लान्ट भनेर अब 2-3 दिन पानी हाल्नु नहालेर त भएन, अब बिहान बेलुका त पानी हाल्नै पर्छ। तर यो चाहिँ अब घामहरू सहेर पनि एकदमै हेल्दी रहने प्लान्टहरूमध्ये चाहिँ यो पनि एउटा हो। नेक्स्ट प्लान्ट चाहिँ यो कटन प्लान्ट भनेर चिनिने प्लान्ट हो। यो पनि एकदमै राम्रो देखिने प्लान्ट हो। अनि यसको चाहिँ धेरै कलरहरू अनि भेराइटी भेराइटीमै पाइन्छ। अनि यसलाई पनि हामीले गरम ठाउँमा चाहिँ लगाउन सक्छौँ। यसले पनि एकदमै घाम सहनु सक्ने हार्डी प्लान्टहरूमा चाहिँ आउँछ।
अनि हामीले यस प्रकारको प्लान्टहरूलाई चाहिँ लाउन सक्छौँ भनेर आज सेयर गरेको। अब प्लान्टहरू त धेरै नै छ, तर अब धेरै प्लान्टहरूलाई मैले देखाइरहेँ भने चाहिँ भिडियो एकदमै लामो हुनसक्छ। अनि यो एउटा कटन प्लान्ट हो, यसलाई पनि हामीले कटिङबाटै लाउन सक्ने प्लान्ट हो। अनि आज म चाहिँ अब यो प्लान्ट आज चाहिँ यो अन्तिम प्लान्ट देखाइरहेको छु, किनकि भिडियो लामो हुन सक्छ भनेर चाहिँ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, मन परे लाइक सेयर साथै तपाईँहरूको प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहेँ, अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाई बाई।